अहिले हेर्नुहोस् त, हाम्रो नेपालको प्राइभेट सेक्टर छ, निजी क्षेत्र छ, त्यो निजी क्षेत्र पनि कानुनले बाँधिएको छ। त्यहाँभित्र पनि गलत कामहरू भएका, गलत काम सही काम सबैतिर हो। त्यसैले त कानुन चाहिन्छ, राज्य चाहिन्छ, नभए किन चाहिने हो त? न्याय गर्न राज्य चाहिन्छ, विवेक पुर्याउन राज्य चाहिन्छ, करुणा राख्न राज्य चाहिन्छ। तर मैले हिजो मात्र कहाँ समाचारमा पढ्दै थिएँ, एउटा मन्त्रीजीलाई दुईटा निजी क्षेत्रको मान्छेसँग कुराकानी गर्न मन लाग्यो वा आवश्यक पर्यो पनि होला, तर प्रहरी लगाएर उठाएर ल्याइदिने, जसलाई मन लाग्यो त्यसलाई उठाइदिने, यो तरिकाले सरकारले अहिले निजी क्षेत्रसँग जुन व्यवहार गरेको छ, त्यसै पनि हाम्रो अर्थतन्त्र जर्जर भएको बेलामा यही तरिकाले गर्यो, जसलाई मन लाग्यो त्यसलाई उठाइदिएको छ। काहीँ कतै कुनै कुराहरूका सन्दर्भमा चाहिँ छलफल गर्ने, संवाद गर्ने कुरा होला, कानुन बमोजिम गर्नुपर्छ भन्ने कुराको सन्दर्भमा नेपाली कांग्रेस पार्टीको कहीँ कतै पनि कोही पनि जतिसुकै शक्तिशाली मान्छे होस्, जतिसुकै जोसुकै होस्, कानुन बमोजिम दण्ड प्राप्त पाउनेले पाउनुपर्छ भन्ने कुरामा काङ्ग्रेसका कहीँ कतै प्रतिपक्षको रूपमा न नेपाली काङ्ग्रेसले कहीँ अवरोध सृजना गर्छ। आफ्नै पार्टीको मान्छे भयो त हामी त्यसका बारेमा चुइको बोल्दैनौँ। खालि हामी यति मात्र कुरा स्मरण गराउन खोजिरहेको हो, राज्यले यसरी लहर र सनकका आधारमा निजी क्षेत्रसँग व्यवहार गर्दै गयो भने त्यसै पनि इकोनोमी जर्जर बनेको बेलामा यसको ठुलो मूल्य हामीले चुकाउनु पर्ने अवस्था आउँछ। यी विषयहरू छन् जुन विषयहरूमा हामीले सरकारलाई खबरदारी गर्नुपर्नेछ, सचेत गराउनु पर्नेछ, हाम्रा मुद्दाहरू हुनुपर्नेछन्, हाम्रा विषयहरू हुनुपर्नेछन्। यो भनिरहँदै गर्दा हामीले यो पनि ख्याल गर्नुपर्छ, हामी प्रदेशमा सरकारमा छौँ, सङ्घमा हामी प्रतिपक्षमा भएको जस्तै, त्यहाँ हामीले प्रश्न उठाएको जस्तै प्रदेशमा फेरि हामीमाथि उठेका प्रश्नको हामीले उत्तर दिनुपर्नेछ। यो हाम्रो प्रदेशको सरकारको हिसाबले यो सेकेन्ड लास्ट इयर, अर्को वर्ष छ, त्यसपछि हामी निर्वाचनमा जान्छौँ। हामी चाहन्छौँ हामीले नेतृत्व गरेको प्रदेशको सरकार, हामी काहीँ नेतृत्वमा छौँ, नेतृत्वमा नभए पनि हामी संयुक्त सरकारमा छौँ। हामी चाहन्छौँ यो सरकारले गरेका कामहरूका सन्दर्भमा वर्षभरि हामीले प्रचार गर्न पाउनुपर्छ। हामी चाहन्छौँ यो मुख्यमन्त्रीले भन्नुभएको जस्तै सरकारले गरेको कामको कारणले गर्दा एकजना कार्यकर्ताको पनि शिर निहुरन हुन्न र शिर ठाडो पारेर, अघि नै हाम्रो मान्य देवराज चालिसेले भन्नुभएको जस्तै शिर ठाडो पारेर हिँड्ने अवस्था बन्नुपर्छ, बनाउन सक्नुपर्छ, हामीले बनाउने हो।